राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेमाथि भएको प्रहरी ज्यादतीको विरोध गर्दै कडा प्रतिक्रिया जनाउँदै राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढकाएको छ। आज बिहानै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रमुख सचेतक सन्तोष परियार सहित रास्वपाका अन्य नेताहरू आयोगको कार्यालय पुगेर लामिछानेमाथि भएको घटनाले गम्भीर मानव अधिकार उल्लङ्घन भएको दावी गरेका छन्। उनीहरूले आयोगका पदाधिकारीहरूसँग भेट गरी रवि लामिछानेको अधिकारको संरक्षण गर्न र घटनाको छानबिन गरी न्याय सुनिश्चित गर्न माग गरेका छन्। यो सबै घटनाको सुरुवात भएको हो जब उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सहकारीको रकम ठगी सम्बन्धी मुद्दामा चैत 22 गते शुक्रबार रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। सो आदेशले जिल्ला अदालत रूपन्देहीको 1 करोड धरौटीमा छाड्ने आदेशलाई बदर गर्दै लामिछानेलाई जेल पठाउन भनेको थियो। आदेश आउनासाथ प्रहरीले रातारात काठमाडौँ स्थित लामिछानेको निवासमा पुगेर उनलाई पक्राउ गरेको थियो। तर रास्वपाको आरोप छ, उक्त पक्राउ प्रक्रिया पूर्ण रूपमा कानुनी मापदण्ड विपरीत थियो। उनीहरूले दावी गरेका छन् कि रवि लामिछानेलाई कुनै पनि पक्राउ पुर्जी बिना नियन्त्रणमा लियो र सो क्रममा प्रहरीले अनावश्यक दबाव र ज्यादती गर्यो। थप अप्ठ्यारो अवस्था त्यति बेला आयो जब भोलिपल्ट शनिबार सार्वजनिक बिदा परेकाले लामिछानेलाई 2 रात हिरासतमा राखियो र मात्र चैत 23 गते उनलाई भैरहवा कारागार चलान गरिएको हो। यस घटनाले देशभरि ठूलो तरङ्ग ल्याएको छ। रास्वपाका समर्थकहरू सामाजिक सञ्जालदेखि सडकसम्म आक्रोशित देखिएका छन्। पार्टीका नेताहरूले यो मुद्दा केवल कानुनी मात्र नभई मानवीय र नैतिक पक्षसँग पनि गाँसिएको भन्दै आयोगको ध्यानाकर्षण गराएका छन्। उनीहरूको भनाइ छ, कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा कानुनी प्रक्रिया पालन हुनैपर्छ, विशेष गरी सो व्यक्ति देशको एक जिम्मेवार राजनीतिक दलको नेता भएको अवस्थामा त झन बढी पारदर्शिता आवश्यक हुन्छ। रास्वपाले मानव अधिकार आयोगसँग आग्रह गरेको छ कि यस घटनामा संलग्न प्रहरी अधिकारीहरू विरुद्ध निष्पक्ष छानबिन होस् र रवि लामिछानेलाई न्याय दिलाइयोस्। साथै पार्टीले संकेत गरेको छ कि यदि न्याय नपाइएमा उनीहरूले आन्दोलनको बाटो रोज्न सक्नेछन्। यसैबीच रवि लामिछानेमाथि लागेको आरोप र प्रक्रियाको वैधानिक तथा त्यसमा देखिएको ज्यादतीले राजनीतिक वृत्तमा पनि चर्चा र बहस ल्याएको छ। अब आयोगको प्रतिक्रिया र आगामी दिनमा यस मुद्दा कुन मोडमा पुग्छ भन्ने कुराले नेपाली राजनीतिमा ठूलो प्रभाव पार्न सक्ने देखिन्छ।